नमस्कार साथीहरू, स्वागत गर्न चाहन्छु यहाँहरूलाई आजको यस नयाँ भिडियोमा। आजको भिडियोमा चाहिँ मैले हजुरहरूलाई पावर पोइन्टसँग रिलेटेड रहेर भिडियो लिएर आएको छु र आज चाहिँ हामी जिरो लेभलबाटै हामीले पावर पोइन्ट कसरी सिक्न सक्छौँ, एकदमै बेसिकभन्दा बेसिक लेभलबाट पावर पोइन्ट सिक्ने तरिका लिएर आएको छु। आशा छ हजुरहरूको लागि यो भिडियो एकदमै उपयोगी हुनेवाला छ र हामी ढिलो नगरिकन आजको भिडियोतर्फ लाग्छौँ। यहाँ मेरो तपाईले स्क्रिन देख्न सक्नुहुन्छ, तपाई मेरो अहिले ल्यापटपको स्क्रिनमा हुनुहुन्छ र म तपाईलाई यहाँनिरबाट थोरै एउटा स्लाइड देखाएर, स्लाइड भन्दा नि एउटा पिडिएफ फाइलमा पावर पोइन्टको थोरै डेफिनेसनहरू बताएर चाहिँ तपाईलाई म आजको प्र्याक्टिकल क्लासमा लानेछु। त्यसले गर्दा तपाईहरूलाई बुझ्नमा अझै सहज होस् भन्ने चाहिँ मैले आशा लिएको छु। यहाँनिरबाट हेर्नुहोला, मैले माइक्रोसफ्ट अफिस पावर पोइन्ट भनेर राखेको छु र तपाईहरूले थम्बनेलमा पनि देख्नुभयो, त्यही थम्बनेलमै क्लिक गरेर तपाईहरू यहाँसम्म आइपुग्नु भएको छ। हामीले इन्ट्रोडक्सनको कुरा गर्दै गर्दाखेरि पावर पोइन्ट भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ कस्तो हुन्छ भने यो विभिन्न प्रकारका के मैले तपाईँलाई सबै एक्सप्लेन गर्दिनँ, प्रोजेक्टहरू हुन्छ नि हैन, प्रोजेक्ट वर्कहरू हामीलाई कुनै पनि ठाउँमा चाहिँ के हुन्छ भन्दा कतैतिर कुनै प्रोग्रामहरू कम्प्युटरमा ल्यापटप मोनिटरको सहायताले एउटा प्रोजेक्टर माध्यमबाट जुन त्यो भित्तामा देखाएर गरिन्छ हो, त्यस्तो प्रोग्रामहरू चलाउनु पर्दा अथवा अनलाइन कोर्सहरू गर्नुपर्दा, अनलाइन क्लासहरू गराउनु पर्दा तपाईँको जुन कुराहरू ल्यापटपमा बनाइएको कुराहरू एउटा प्रोजेक्टरको माध्यमबाट त्यो माथि भित्तामा देखाएर चाहिँ बनाइन्छ अथवा क्लासहरू गराइन्छ हो, त्यस्तो क्लासहरू चाहिँ हामीले पावर पोइन्टको माध्यमबाट गर्न सक्छौँ। र आज त्यसलाई चाहिँ हामी कसरी गर्ने भन्ने विषयमा विस्तृत जानकारी लिएर आएका छौँ र ढिलो नगरिकन म आजको टपिक्सतर्फ लाग्न चाहन्छु। पावर पोइन्ट भनेको के हो भन्दाखेरि PowerPoint is also family members of PowerPoint Office group. It is developed by Microsoft Corporation, New York, USA. With the help of this program, we can create different types of slide where we can set the different slide transition, हैन, then हुनुपर्ने then भएछ, sorry, then sound effect and insert slide. This is mostly used for display in any project, overview and different presentation with projector and monitor. भनिसकेपछि पावर पोइन्ट भनेको के हो त, एउटा हाम्रो चाहिँ family members group office group जस्तै हो। यसको डेभलप भनेको चाहिँ हाम्रो माइक्रोसफ्ट कर्पोरेसन युएसए न्युयोर्क भन्ने ठाउँबाट भएको हो र यसबाट चाहिँ हामीले यो प्रोग्रामको सहायताबाट चाहिँ विभिन्न प्रकारका स्लाइडहरू बनाएर डिफ्रेन्ट टाइप्स अफ स्लाइड भनिन्छ, विभिन्न प्रकारका टाइपहरू है, डिफ्रेन्ट प्रकारका टाइप्सहरूका स्लाइड बनाएर हामीले के गर्न सक्छौँ त, त्यसलाई ट्रान्जेक्सनहरू दिएर, एनिमेसन दिएर, त्यसपछि साउन्ड इफेक्टहरू दिएर हैन, विभिन्न स्लाइडहरू इन्सर्ट गरेर हामीले प्रोजेक्टरमा मोनिटर र प्रोजेक्टरको माध्यमबाट हामीले कुनै पनि प्रेजेन्टेसनहरू चाहिँ चलाउन सक्छौँ भनेर हामीले यो डेफिनेसनमा देख्न सक्छौँ। त्यस्तै गरी यहाँनिरबाट अर्को नम्बरमा हामीसँग पावर पोइन्टको एप्लिकेसन र एक्सटेन्सन फाइल नेम, यो मोस्ट युजफुल अथवा इम्पोर्टेन्ट क्वेसन हो। पावर पोइन्टको एप्लिकेसन फाइल नेम भनेर पावर पिएनटीलाई चिनिन्छ भने एक्सटेन्सन फाइल नेम भनेको .ppt हो। तपाईहरुले यो पनि याद गर्नुपर्छ। हरेक प्रोग्रामको एउटा एप्लिकेसन र अर्को एक्सटेन्सन फाइल नेम हुने गर्छ है। त्यसमा एप्लिकेसन फाइल नेम भनेको यसको चाहिँ पावर पिएनटी र एक्सटेन्सन भनेको .ppt भन्ने रहेको छ। र अरू कुराहरू त यहाँनिरबाट मैले राख्नु त धेरै कुराहरू राखेको छु। यो सबै कुराहरू तपाईँलाई थ्योरिटिकल्ली रूपमा भन्नुभन्दा मैले प्र्याक्टिकल नै गरेर देखाएँ भने चाहिँ अझ बेस्ट होला भन्ने हिसाबले अब म तपाईँलाई प्र्याक्टिकलतिर लान चाहन्छु। यसमा भनेको हाम्रो केही छैन, पावर पोइन्ट ओपन गर्ने तरिका छ। अब यो हामी प्र्याक्टिकल नै गरेर हेरेपछि हामीले बुझिहाल्छौँ। आशा छ थ्योरिटिकल कुराहरू बुझ्नुभयो होला। तपाईँले यसमा मैले यहाँ यत्तिको राखिदिन्छु, एउटा स्क्रिनसट लिएर तपाईँले यो कपीमा नोट पनि गर्नुभयो भने चाहिँ अझ बेस्ट हुनेछ है त। अब हामी लाग्छौँ आजको मेन टपिक प्र्याक्टिकल क्लासतिर। सबैभन्दा पहिला हामीले पावर पोइन्ट ओपन गर्न जानुपर्ने हुन्छ। पावर पोइन्ट ओपन गर्नको लागि तपाईले किबोर्डमा रहेको विन्डोज अथवा विन की पनि भन्ने गरिन्छ, त्योसँग आर बटन प्रेस गर्नुहोला। आर बटन प्रेस गरिसकेपछि अघि हामीले जुन एप्लिकेसन फाइल नेम पढेको थियौँ त्यो चाहिँ हामीले यहाँनिरबाट टाइप गर्नुपर्ने हुन्छ। POWERPNT भनेर हामीले पढेका थियौँ एप्लिकेसन र POWERPNT application अनि .ppt भनेर चाहिँ हामीले एक्सटेन्सन पढेका थियौँ। जुन हामीले एप्लिकेसन फाइल नेम पढाएको थियौँ त्यो चाहिँ हामीले यहाँ टाइप गर्नुपर्ने हुन्छ र मैले यहाँनिरबाट ओकेमा क्लिक गरिदिन्छु।
ओकेमा क्लिक गरिसकेपछि मेरो यहाँ पावर पोइन्ट खुल्छ, देख्न सक्नुहुन्छ। यसमा तपाईहरुलाई भनेको यो जुन टुल्सहरुको काम हुन्छ यो भनेको एकदमै सजिलो हुन्छ, किन भन्दा जुन यहाँनिर रहेको टुल्सहरु हुन्छन् यो सबै टुल्सहरु चाहिँ हामीले वर्ड चलाउँदा, एक्सेल, एक्सेसहरु अथवा जुनसुकै प्रोग्रामहरु पनि जुन बेसिक लेभलको प्रोग्रामहरु चलाउँदा हामीले अगाडि नै युज गरिसकेका हुन्छौँ। त्यही भएर हामीलाई यो टुल्सहरु चलाउनमा खासै समस्या नहोला। यसमा चाहिँ अब हामीले विभिन्न प्रकारका स्लाइडहरू बनाएर, जस्तो हामीले एउटा स्लाइडमा वेलकमका कुराहरू गरेर अर्को स्लाइडमा चाहिँ हाम्रो संस्था, जस्तै कुनै संस्थाले प्रोग्राम चलाउँदैछ भने हाम्रो संस्थामा यो यो बेनिफिटहरू छन्, यो संस्थाको महत्त्वहरू यो यो हुन् हैन, त्यसपछि यो संस्थामा चाहिँ किन आबद्ध हुन आवश्यक छ, यो संस्थाले के के काम गर्छ, यो संस्थाको लगानीकर्ताहरू को को हुन्, यो संस्थाले भोलिको दिनमा के के गर्न सक्छ, यसमा को को मान्छेहरू आबद्ध छन्, अनि अन्तिममा धन्यवाद भनेर यसरी हामीले स्लाइड बाई स्लाइड चाहिँ हामीले पहिला तयारी गरेर त्यही स्लाइडलाई चाहिँ हामीले भरे प्रोग्राममा चाहिँ के गर्ने हो त, प्रेजेन्टेसन गरेर एउटा प्रोग्राम चलाउने हो भनिसकेपछि अब हामीले त्यो प्रोग्राम चलाउनको लागि चाहिँ एउटा स्लाइड तयार पार्नुपर्ने हुन्छ कि। आज म तपाईलाई चाहिँ हाम्रो कम्प्युटर इन्स्टिट्युट सुप्रिम टेक्नोलोजीको हामीले पहिला पनि थोरै एउटा केही गरेको थियौँ, गरेको भन्दा पनि प्र्याक्टिकल क्लासका लागि चाहिँ यहाँनिरबाट सरहरूले राख्नुभएको थियो। त्यही स्लाइड चाहिँ तपाईँहरूलाई म यहाँनिरबाट एक एक बनाउँदै देखाउँदै र त्यसलाई कसरी डिजाइनहरू दिने, एनिमेसन इफेक्टहरू कसरी लगाउने भन्ने कुराहरू चाहिँ सिकाउँछु। भिडियो अलिकति लामो होला साथीहरू, तर पनि तपाईँहरूलाई पावर पोइन्टको चाहिँ फुल ट्युटोरियल आजको भिडियोमा मिल्नेछ। त्यही भएर चाहिँ यसलाई नछुटाउनु होला, स्किप नगरिकन हेर्नु होला। आशा छ तपाईँहरूलाई यो एउटै भिडियोले पनि पावर पोइन्टमा सबै कुरामा चाहिँ हेल्प हुनेछ भन्ने आश लिएको छु। र केही कुराहरू चाहिँ बुझ्नु भएन, कन्फ्युजन लाग्यो भने यहाँ तल मसँग जोडिनको लागि तपाईँले फेसबुक लिङ्कहरू, त्यहाँनिरबाट मेरो टिकटक लिङ्कहरू होइन, टिकटक आइडी लिङ्कहरू सबै कुराहरू मैले डिस्क्रिप्सनमा राखिदिएको छु। त्यहाँनिरबाट तपाईँले मलाई फ्रेन्ड रिक्वेस्ट पठाएर म्यासेज गरेर पनि सोध्न सक्नुहुन्छ। इमेल आइडी पनि राखिदिएको छु, तपाईँले इमेल पनि गर्न सक्नुहुन्छ। अब लागौँ हामी प्र्याक्टिकल क्लासतिर। यहाँनिरबाट देख्न सक्नुहुन्छ मैले पावर पोइन्ट खोल्दाखेरि मेरो के आएको छ त, यहाँनिरबाट पावर पोइन्ट खोल्दा एउटा पेज आएको छ। यतातिर साइडमा मेरो यहाँनिरबाट स्लाइडहरू भन्ने रहेको छ। यहाँनिरबाट हामीले जुन अगाडि वर्ड एक्सेलमा चलाउने होम, इन्सर्ट, डिजाइन भन्ने कुराहरू रहेको छ। यो सबैको प्रयोग चाहिँ आज हामी एउटै भिडियोमा गरेर हेर्नेछौँ। धेरैवटा भिडियो भयो भने के हुन्छ भने त्यो भिडियो खोज्दाको दास्ती हुन्छ कि होइन, हैरान हुन्छ। त्यो हिसाबले आज एउटै भिडियोमा चाहिँ बरु लामै होस् तर एउटै भिडियो होस् भन्ने हिसाबले हो। अब यहाँनिरबाट हेर्नु होला के छ भने यहाँनिरबाट एउटा पेज आएको छ। यहाँ तपाईँको होम, इन्सर्ट, डिजाइनहरू भन्ने रहेको छ। यो भनेको मेनु बारहरू हो, हामीले यसलाई आवश्यकता अनुसार प्रयोग गर्न सक्छौँ। इन्सर्टबाट आवश्यकता अनुसार प्रयोग गर्न सक्छौँ। जस्तो हामीलाई कुनै कुरा टेबलमा गर्नु पर्यो भने इन्सर्टमा गएर टेबल गर्ने, पिक्चर ल्याउन सक्छौँ होइन। क्लिप आर्टबाट हामीले फोटोहरू ल्याउन सक्छौँ, फोटो एल्बमहरू ल्याउन सक्छौँ, सेप्सहरू ड्र गर्न सक्छौँ, स्मार्ट आर्टको प्रयोग गर्न सक्छौँ, चार्ट्सको प्रयोग गर्न सक्छौँ होइन, text box, header, footer, word art, यी सबै टुल्सहरूको चाहिँ एक्सप्लेन गराइसकेको छु मैले। एमएस वर्ड चलाउँदाखेरि तपाईँहरूलाई यही च्यानलमा पनि त्यो भिडियोहरू उपलब्ध छ, तपाईँले प्लेलिस्टमा गएर खोज्न सक्नुहुन्छ है। यो सबै टुल्सहरूको एक एक बारेमा एक्सप्लेन पनि गरिसकेको छु। यो तपाईँहरूलाई थाहा छैन भने त्यो भिडियो पनि तपाईँले हेर्न सक्नुहुन्छ। डिजाइनमा आउनुभयो भने विभिन्न प्रकारका डिजाइनहरू रहेको छ। एनिमेसनमा आउनुभयो भने यहाँनिरबाट एनिमेसनहरू रहेका छन् र स्लाइड सोमा आएर हामीले अन्तिममा हामीले बनाएको स्लाइड चाहिँ कस्तो भयो हामीले प्रिभ्यू हेर्न सक्छौँ। अब जाउँ हामी स्लाइड बनाउने कामतर्फ। यहाँनिरबाट हामीसँग एउटा न्यू स्लाइड, मसँग अहिले एउटा स्लाइड छ। अब एउटा स्लाइडमा मैले यहाँ केही कुरा लेखेर राख्न सक्छु। त्यसपछि मलाई अर्को स्लाइड चाहिन्छ होइन, अर्को स्लाइडमा मैले अर्को कुराहरू लेख्न चाहन्छु। जस्तो एउटा कुराहरू चाहिँ एउटा स्लाइडमा लेख्ने हो कि अर्को कुराहरू अर्को स्लाइडमा लेख्ने हो भनेपछि हरेकचोटि हामीले स्लाइडहरू चेन्ज गर्दै डिफ्रेन्ट स्लाइडहरूमा चाहिँ हामीले प्रोजेक्टहरू बनाउँछौँ। त्यसको लागि म यहाँनिरबाट पहिलो स्लाइडमा लेख्दैछु welcome भनेर। अब हामीले जस्तै कुनै ठाउँमा गएर पार्टी उयो के अरे कुनै ठाउँमा गएर अब हामीले के गर्यौँ त, हामीले कुनै ठाउँमा गएर केही चलाउँछौँ भने त सुरुमा त स्वागत गर्नु पर्यो। मैले सिलेक्सन गर्छु, यहाँबाट ठुलो बनाउने हो, तपाईँहरूलाई यो गाह्रो छैन होइन। यसरी welcome. अब यहाँनिरबाट मैले त्यो ट्रेनिङ सेन्टरको नाम लेख्न चाहँदैछु, SUPREME supreme. अब हामी कुन इन्स्टिट्युटबाट आबद्ध छौँ त होइन, TECHNOLOGY। मैले ल्यापटपको किबोर्ड चलाएको हुनाले अलिकति टाइपिङमा चाहिँ डिस्टर्ब भइरहेछ, त्यसको लागि क्षमा माग्न चाहन्छु। मैले सिलेक्ट गरेँ। अब यसलाई मैले आवश्यकता अनुसार ठुलो बनाउँछु, बोल्ड गर्छु। अब यसको कलर पनि म चेन्ज गर्न पनि सक्छु यहाँबाट होइन। ल मैले यो ब्लू कलर राखिदिएँ। तपाईँले फन्टहरू पनि चेन्ज गर्न सक्नुहुन्छ आफूलाई इच्छा लागे अनुसार। आफूलाई मैले यसलाई सिलेक्ट गरेर सानो बनाएर हेरौँ हल्का, ल यति नै राखिदिन्छु। मैले फर्स्ट स्लाइड यति नै बनाएँ। वेलकमलाई अलिकति ठुलो बनाइदिउँ, राम्रो देख्छ होइन त। Welcome Supreme Technology and Training Center भनेर सुरुमा चाहिँ हामीले स्वागत गर्नको लागि हामीले एउटा तयार बनायौँ। अब यो भइसकेपछि हामी चाहिँ यो इन्स्टिट्युटबाट आबद्ध छौँ भनिसकेपछि अब हाम्रो इन्स्टिट्युटमा चाहिँ यो यो कुराहरू अथवा यो यो कोर्सहरू चाहिँ पढाइ हुन्छ है भनेर हामीले देखाउनु पर्ने हुन्छ। त्यसको लागि अब हामीलाई नयाँ पेज चाहिन्छ अथवा नयाँ स्लाइड चाहिन्छ। त्यसको लागि म यहाँनिरबाट न्यू स्लाइडमा जान्छु। न्यू स्लाइडमा गइसकेपछि यहाँनिरबाट देख्न सक्नुहुन्छ मेरो डिफ्रेन्ट टाइपको स्लाइडहरू छन्। अब म टाइटल एन्ड कन्टेन्ट अथवा सेक्सन हेडर तपाईँले कुन आवश्यक पर्छ त्यो वाला एउटा पेज लिन सक्नुहुन्छ। अब यहाँनिरबाट म टाइटल एन्ड कन्टेन्ट, तपाईँलाई माथि टाइटल कोर्सेस एभाइलेबल अनि तल कन्टेन्ट जस्तै बेसिक, डिप्लोमा, हार्डवेयर, नेटवर्किङ होइन, इमेल, इन्टरनेट, त्यतै गरेर ट्यालीको कुराहरू राख्नु छ। त्यही भएर मैले यहाँनिरबाट यो टाइटल कन्टेन्टवाला चुज गर्छु र यहाँनिरबाट कोर्सेस होइन, सिओ, ल मैले कोर्सेस अफर होइन, यो कुराहरू चाहिँ हामीसँग कोर्समा एभाइलेबल छन् भन्नको लागि अब यहाँनिरबाट मैले के गर्छु, कोर्सहरू टाइप गर्छु। मसँग कोर्सहरू रहेको छ बेसिक इन एप्लिकेसन। म तपाईँलाई सरसर्ती यो चाहिँ भिडियो अलिकति फास्ट बनाएर चाहिँ सबै कोर्सहरू टाइप गर्छु, किन भन्दा भिडियो लामो नहोस् भनेर है। देख्न सक्नुहुन्छ मैले यहाँनिरबाट केही कोर्सेसहरू राखेको छु। कोर्सेसहरू त अझै छन् तर मैले सबैलाई यहाँ खुलाइनँ, किन भन्दा यो मेरो एउटा चाहिँ ट्युटोरियल टिचिङ भिडियो मात्रै हो। मैले यसलाई बोल्ड गरेँ, हल्का ठुलो बनाइदिन्छु। यसलाई मैले अर्कै कलर पनि दिन सक्छु, यो कलर दिएँ, यसलाई ब्ल्याक नै छोडिदिन्छु। यति भइसकेपछि अब यसको म स्टाइलहरू पनि चेन्ज गर्न सक्थेँ। यहाँ स्टाइलमा गएर फन्टबाट विभिन्न स्टाइलहरू छन्, अहिले म नर्मलै छोडिदिनेछु। त्यस्तै गरी मलाई अब अर्को स्लाइड चाहिन्छ, स्लाइड नम्बर 3। अब त्यसको लागि म के राख्छु भने स्लाइड नम्बर 3 मा चाहिँ म तपाईँलाई गएर अब मैले कोर्स अफर भनिसकेपछि अब इक्जाम्पलको लागि मात्रै भएको हुनाले अब यहाँनिरबाट चाहिँ कम्प्युटर के हो भन्ने, अब यहाँ त आउनुभयो होइन, हामीले कम्प्युटरमा हामीसँग यो कोर्सहरू एभाइलेबल छ भनेर हामीले भनिसकेपछि अब कम्प्युटर के हो भन्ने कुरो, कम्प्युटरको परिचयहरू दिएर कम्प्युटरका इन्ट्रोडक्सनहरू यस्तो हो, यस्तो ठाउँमा युज हुन्छ भनेर हामीले यहाँ खुलाउन सक्छौँ। त्यसको लागि म अहिले इक्जाम्पलको लागि चाहिँ एउटा कम्प्युटरको इन्ट्रोडक्सन मात्रै दिन जाँदैछु, त्यो पनि म तपाईँहरू यहाँहरूमा टाइप गरेर देखाउँदैछु। मैले यो पनि टाइप गरेको छु, यसलाई पनि म यहाँबाट ब्ल्याक कलर दिन्छु अथवा अर्कै कलर दिएर हेरौँ, म यो कलर दिन चाहन्छु। मैले यो जस्ट इक्जाम्पलको लागि मात्रै यो गरेको। अब what is computer यसलाई जस्टिफाई गरेर हेरौँ। ल, यसरी मैले यो स्लाइड बनाएँ। अब कम्प्युटर फुल फर्म भनेर राख्नु छ। अब जस्तै यहाँनिरबाट मैले ल तपाईँलाई सिकाउनको लागि भनिसकेपछि अब के गर्छु त, यहाँनिरबाट मलाई अर्को केही टेक्स्ट लेख्नु छ। मेरो यहाँ स्लाइड त छैन, अब त्यत्तिकै लेख्न त मिल्दैन। यो बेला अब हामीले एउटा टेक्स्ट बक्स युज गर्न सक्छौँ, जुन हामीले टेक्स्ट बक्समा गएर मैले यहाँनिरबाट एउटा टेक्स्ट बक्स यसरी ड्र गर्न सक्छु। यहाँनिरबाट मैले आवश्यक कुराहरू लेख्न सक्छु, जस्तै मैले कम्प्युटर फुल फर्म भनेर लेख्दैछु। यसरी मैले यो फुल फर्म पनि जस्ट इक्जाम टेक्स्टलाई चाहिँ मैले जस्ट इक्जाम्पलको रूपमा मात्रै, अब यहाँनिरबाट हामीले त आफ्नो त्यो प्रोग्राममा चाहिँ के के कुराहरू हामीले समावेश गर्ने हो त्यही कुराहरू नै टाइप गर्नुपर्ने हुन्छ यसमा त होइन। त्यही भएको हिसाबले मैले चाहिँ यहाँनिरबाट जस्ट स्लाइड बनाउनको लागि, पेज भराउनको लागि मात्रै यो गरेको हो। ल मैले के गरेँ, यसमा पनि यति बनाएर राखेँ। यसमा यति भइसकेपछि अब तपाईँको भनेको अर्को स्लाइड लिन्छु म।
मैले विभिन्न कुराहरूको एड गरेर मैले यसरी नर्मल एउटा ब्ल्याङ्क पेजमा लेख्ने तरिका पनि भने। अब तपाईँलाई अर्को स्टाइलमा चाहिँ विभिन्न हरेक पेजमा चाहिँ नयाँ तरिकाबाट, नयाँ चिजबाट चाहिँ, नयाँ टुल्सबाट चाहिँ स्लाइड बनाउन सिकाउँदैछु कि। अब म चौथो स्लाइडमा बनाउँदैछु। यहाँनिरबाट हाम्रो चौथो स्लाइडमा भनेको डिफ्रेन्स बिट्विनका कुराहरू, कुनै कुरा तपाईँलाई यता दायाँ र बायाँपट्टि हामीले छुट्याएर लेख्नु पऱ्यो भने स्लाइडभित्र गयौँ भने यहाँनिरबाट मेरो के छ भने यहाँनिर छ यो हाम्रो कम्पेरिजन अथवा टु कन्टेन्ट भन्ने छ होइन। तपाईँलाई म टु कन्टेन्टमा ल्याएँ। टु कन्टेन्टमा ल्याइसकेपछि difference between hardware and software भनेर अब राखिदिन्छु मैले। ल्यापटपको किबोर्ड भएर टाइपमा अलिकति समस्या भइरहेछ होइन, यसलाई बुझिदिनुहुन्छ तपाईँहरूले। हार्डवेयर एन्ड सफ्टवेयर भनिसकेपछि अब यहाँनिरबाट मैले हार्डवेयरका पार्टहरू, यहाँनिरबाट सफ्टवेयरका पार्टहरू लिएर राख्न सक्छु कि। त्यसको लागि अब यहाँनिरबाट म टाइप गर्न जाँदैछु। अब म यसरी लेखिसकेपछि अब सफ्टवेयरको पनि पार्ट टाइप गर्न जाँदैछु। मैले यसरी डिफ्रेन्स बिट्विन भन्न साइडमा पनि स्लाइड बनाएर देखाएँ, यहाँ देख्न सक्नुहुन्छ। अब यस्तै गरी म अर्को नम्बर 5 को स्लाइडमा टेबलसँग रिलेटेड देखाउँदैछु। त्यसको लागि म यहाँनिरबाट जान्छु इन न्यू स्लाइड र यहाँनिरबाट एउटा ब्ल्याङ्क स्लाइड ल्याउँछु। त्यसको लागि चाहिँ एउटा टाइटल ओन्ली, अब यहाँ टाइटल मात्रै भइसकेपछि यहाँनिरबाट म टेबल डिजाइन भन्छु। अब यहाँ मलाई के चाहिएको छ, टेबल चाहिएको छ। टेबलको लागि हामी इन्सर्टमा गएर टेबल भन्ने लिन सक्छौँ होइन। यहाँनिरबाट आवश्यकता अनुसार हामीले टेबल लिने हो। मलाई चाहिँ 5वटा चाहिएको छ, त्यही भएर म यहाँनिरबाट 5वटा टेबलवाला लिन्छु र यहाँनिरबाट आवश्यक परेको म हेडहरू टाइप गर्दैछु। नेम चाहिन्छ मलाई, कुनै कुरा हामीले यसरी टेबलमा राख्नु पऱ्यो भने यसरी पनि गर्न सक्छौँ कि। कन्ट्याक्ट यसरी राखिसकेपछि अब मैले ट्याब थिच्दिएँ भने के हुन्छ, तपाईँको किबोर्डबाट ट्याब ट्याब थिच्दै आउनुभयो भने तलतिरपट्टिको भाग भनेको आवश्यकता अनुसार यो आफै बढ्दै जाने हुन्छ। अब मैले यो टेबल पनि तपाईँलाई फिलअप गरेर देखाउँदैछु। मैले यति नै गरेँ। तपाईँले यसै गरी कुनै पनि कुराहरू टेबलमा आवश्यक परे अनुसार गर्न सक्नुहुन्छ। टेबल डिजाइनलाई म यहाँनिरबाट थोरै ठुलो बनाएँ। अब यो टेबल डिजाइन मलाई पुरै क्यापिटलमा लेख्नु छ। चेन्ज केसमा गएर यहाँनिरबाट अप्पर केस गरिदियो भने यो पुरै क्यापिटलमा हुन्छ र मैले यसको कलर पनि यहाँबाट चेन्ज गरिदिन सक्छु। यो कलर पनि चेन्ज गरिसकेपछि अब मैले नेक्स्ट स्लाइडतिर जान चाहन्छु। मैले यसलाई यति नै छोडिदिएँ। नेक्स्ट स्लाइड पनि म तपाईँलाई ब्ल्याङ्क स्लाइड लिएर स्मार्ट आर्टबाट कसरी गर्ने भन्ने विषयमा छ। ब्ल्याङ्क स्लाइड ल्याउँछु म, त्यसको लागि पुरै खाली स्लाइड ब्ल्याङ्क भनेर यहाँ देख्न सक्नुहुन्छ। ब्ल्याङ्कमा ल्याएँ। ब्ल्याङ्क ल्याइसकेपछि अब यहाँनिरबाट म एउटा टेक्स्ट बक्स ल्याएर म हेड लेख्छु। तपाईँले यसरी जुनसुकै स्लाइड पनि लिएर लेख्न सक्नुहुन्छ। स्मार्ट आर्ट डिजाइन भनेर यहाँनिरबाट मैले लेख्दैछु। ठुलो बनाएँ, यसलाई बोल्ड गरेँ र यसको पनि मैले कलरिङ चेन्ज गरिदिँदैछु। तपाईँले पहिला स्लाइड तयार पार्नुपर्ने हुन्छ। स्लाइड तयार हाम्रो हुँदैछ। स्लाइड तयार भइसकेपछि अल्छी पनि लागिसक्यो होला तपाईँहरूलाई होइन, के के गर्छ के के गर्छ भनेर। मैले पहिला स्लाइडहरू तयार पार्दैछु, स्लाइड नै बनाएर देखाउँदैछु कि। अब पछि चाहिँ यो स्लाइडलाई चाहिँ हामीले कसरी इफेक्टिभ बनाउने भन्ने विषयमा छ, त्यसको लागि तपाईँले हेर्नुहोला। अब म यहाँनिरबाट स्मार्ट आर्टको प्रयोग गरेर देखाउनेछु। स्मार्ट आर्ट भन्ने यहाँ देख्न सक्नुहुन्छ।
स्मार्ट आर्टमा चाहिँ तपाईँले यहाँनिरबाट हेर्नु होला, कुनै पनि कुराहरू यस्तो आर्टमा के कुनै स्टाइलमा दिन चाहनुहुन्छ। जस्तो मैले चाहिँ अब यहाँनिरबाट पार्ट्स अफ कम्प्युटर भनेर लेख्दैछु। पार्ट्स अफ कम्प्युटर भनेर लेख्दै गर्दाखेरि अब नर्मली त यहाँ बुदामा मात्रै लेख्नुभन्दा मैले अलिकति स्टाइलिस तरिकामा पार्ट्स अफ कम्प्युटर भनेर लेखेँ भने त्यो अझ राम्रो हुन जान्छ। मैले जस्तै यो लिएँ, मैले ओके गरिदिन्छु, यहाँनिरबाट आउँछ। अब यहाँनिरबाट मैले पार्ट्स अफ कम्प्युटर भनेर यहाँ लेखिसकेपछि यहाँनिरबाट के के पार्ट्सहरू छन् त, जस्तो यहाँनिरबाट चारवटा मात्रै छ लेख्नु मिल्ने। अब मलाई 5-6 वटा चाहियो भने यसलाई क्लिक गरेर हामीले कन्ट्रोल सिबी गरिदियौँ भने, फेरि कन्ट्रोल सिबी गरिदियौँ भने त्यो आफै थपिँदै गइहाल्छ। अब यहाँनिरबाट हामीले त्यसमा पार्ट्स अफ कम्प्युटर भनिसकेपछि जस्तो मैले लेख्न सक्छु कि आवश्यक परे अनुसार लेख्न सक्छु। जस्तै मैले लेख्दैछु, मैले पार्ट्स अफ कम्प्युटर भनेर यहाँ देख्न सक्नुहुन्छ होइन, ए लेखेको छु कि यसलाई मैले यहाँ साइडबाट ठुलो सानो पनि बनाउन सक्छु। यसरी देख्नु होला, हामीले नर्मली त यहाँ पार्ट्स अफ कम्प्युटर भनेर लेख्नुभन्दा यसरी हामीले स्टाइलिस बनाएर अब के के कुराहरू जुनसुकै डिजाइन पनि के यसमा आयौँ भने हामीले यहाँनिरबाट धेरैवटा डिजाइनहरू पाउँछौँ। यसमा जुनसुकै स्टाइलमा पनि हामीले त्यसलाई एड गरिदिन सक्छौँ कि। जस्तो मैले यसमा गरिदिएँ भने तपाईँको पार्ट्स अफ कम्प्युटर भनेर यहाँ भयो, यहाँ साइडमा देखियो। अथवा तपाईँले कुन स्टाइलमा त्यसलाई लेख्ने हो होइन, यहाँबाट तपाईँले त्यो चाहिँ हामीले के गर्न सक्छौँ, हामीले त्यसमा यसरी नर्मल्ली पार्ट्स अफ कम्प्युटर लेख्नुभन्दा अलिकति स्टाइलिस तरिकाले लेखियो भने देख्न सक्नुहुन्छ। यहाँ सबै खालको छ आफ्नो तरिका, जस्तै यो पनि लेख्न सकियो होइन, यसरी पनि हामीले छुट्याउन सक्छौँ। भनिसकेपछि आवश्यकता परे अनुसार हामीले यस्तो सेप्समा चाहिँ जुन देख्न सक्नुहुन्छ यहाँ स्क्रिनमा, यस्तो सेप्समा चाहिँ हामीले लेख्नु पर्दाखेरि हामीले पार्ट्स अफ कम्प्युटर लेख्नु पर्दाखेरि यसरी गर्न सक्छौँ। यो भनेको स्मार्ट आर्टको प्रयोग गरेर स्लाइड बनाउने तरिका भयो। र अन्तिममा अब हाम्रो सेप्ससँग हामी अन्तिम अन्तिम छौँ, धेरै स्लाइड पनि बनाउँदैनौँ, हामीले यति नर्मली तयार गरिसकेपछि हामीले जानिहाल्छौँ। अन्तिममा हाम्रो अब दुईवटा स्लाइड बनाउँछौँ, त्यसको लागि अब एउटा हामीले सिक्नै पर्ने, मैले ब्ल्याङ्क नै ल्याएँ, अब खाली खाली ल्याएर सिकाउँदैछु। सेप्ससँग रिलेटेड गरेर पनि बनाउन सक्छौँ। यहाँनिरबाट विभिन्न सेप्सहरू छन् हामीसँग, ती सेप्सहरूको प्रयोग गरेर पनि हामीले स्लाइडहरू तयार पार्न सक्छौँ। यो सेप्सहरू हामीसँग यहाँनिरबाट विभिन्न, जस्तो हामीलाई कुनै कुराहरू यसरी एरो मार्फत देखाउनु पर्ला, के गर्नु पर्ला होइन, त्यो बेला हामीले यो सेप्सको प्रयोग गरेर गर्न सक्छौँ। अहिले म यो सेप्समा चाहिँ हाम्रो केही कुराहरू लोकेसनका कुराहरू देखाउँदैछु, त्यही भएर म एउटा सेप्स ड्र गर्दैछु। यहाँ तलबाट एउटा कुनै पनि सेप्स ड्र गर्छु, जस्तै मैले यसलाई यही ड्र गरेँ। अब यसमा मैले लेख्नु छ भने राइट क्लिक गरेर एडिट टेक्स्ट गरेर हामीले यो भित्र यसरी लेख्न सक्छौँ। यो तपाईँहरूलाई थाहा नै छ पनि होला। मैले यहाँनिरबाट लेख्न जाँदैछु फेरि। मैले यसरी लेखेँ। अब यसलाई पनि म हल्का ठुलोहरू बनाएर मिलाउँदैछु। अब सुप्रिम टेक्नोलोजीलाई यहाँबाट मैले ठुलो बनाउन सक्छु, यसलाई मैले अर्कै पनि कलर दिन सक्छु यहाँबाट, यसलाई पनि आवश्यकता अनुसार मैले मिलाउन सक्छु। यो जुन यो सेप्स कलर छ यसलाई पनि हामी यो फर्मेटमा गएर चेन्ज गर्न सक्छौँ। यहाँ सेप फिल छ, एउटा कुनै पनि कलर यहाँबाट हामीले चेन्ज गर्न सक्छौँ। जस्तै मैले यही कलर दिएँ। अब यसमा हामीले अरू अरू कलर पनि एड गरिदिन सक्छौँ आवश्यकता अनुसार। कुन कलर हामीलाई मिलाउने हो, यो मैले टेक्स्टमा गएर ब्ल्याक कलर दिएँ अथवा ल व्हाइट नै ठिक छ, सबैमा व्हाइट नै म्याच गरिरहेको छ। यसरी हामीले ठेगानाको कुराहरू दिन सक्छौँ होइन। स्पेलिङहरू मिस्टेक भयो भने चाहिँ यसलाई इग्नोर नै गरिदिनु होला, किन भन्दा मैले अब फास्ट अलिकति छिटो टाइप गर्दा यो फेरि ल्यापटपको किबोर्ड छ अनि माथि ल्यापटप एक्स्ट्रा किबोर्ड नभएको कारणले अलिकति डिस्टर्ब भएको कारणले ठिक छ। अब अन्तिममा यति हामीले यो पनि गरिसकेपछि अब हामीले अन्तिममा thank you त भन्नुपर्ने हुन्छ हैन, thank you त भन्नुपर्ने हुन्छ। त्यसको लागि एउटा ब्ल्याङ्क स्लाइड ल्याएर यहाँनिरबाट मैले यसलाई नचाहिए, यो जुन टाइटल छ अब यसलाई चाहिएन भने क्लिक गरेर हामीले यसलाई डिलिट पनि गर्न सक्छौँ कि क्लिक गर्ने, हामीले डिलिट बटन थिचिदिने किबोर्डबाट। एउटा thank यूको मैले एउटा पिक्चर डाउनलोड गरेर राखेको थिएँ, त्यो पिक्चर चाहिँ म यहाँनिरबाट राखिदिन्छु, अथवा हामीले टेक्स्ट पनि लेखेर राख्न सक्छौँ, त्यो केही गाह्रो छैन। अन्तिममा यहाँनिरबाट मसँग एउटा thank you भन्ने यो रहेको छ, मैले चाहिँ छिटोको लागि यसरी यो राखिदिएँ। अब यति भइसकेपछि हाम्रो के हुन्छ त, अब बल्ल हाम्रो स्लाइड सकियो भनिसकेपछि आजको मेन कोर्स जुन अब हामीले सिक्नुपर्ने कुरा छ, टपिक्स वाइज टपिक्स हामीले हरेक टुल्सको प्रयोग गर्ने तरिकाहरू छन्, त्यो चाहिँ अब हामी बल्ल सुरुवात गर्दैछौँ। अब हेर्नु त, मैले यहाँ जम्मा कतिवटा स्लाइड बनाएको छु, 8वटा स्लाइड बनाएको छु। अब 8वटा स्लाइड बनाइसकेपछि यो 8वटा स्लाइड चाहिँ हामीले मानौँ कतैतिर प्रेजेन्ट गरेर देखाउनु छ, अब यसलाई हामीले नर्मली यति नै गरिदियौँ भने यो के हुन्छ, हाम्रो नर्मली केही छैन कि केही जस्तो पनि छैन यो। अब यसलाई चाहिँ अलिकति फरक ढङ्गले अलिकति यसलाई डिजाइनहरू दिएर, यसलाई इफेक्ट दिएर, एनिमेसन दिएर अलिकति हेर्दै अट्र्याक्टिभ बनाउन सक्छौँ। त्यसको लागि कसरी गर्ने भन्ने विषयमा अब हामी सुरु गर्दैछौँ। हामीले नर्मली मानौँ हामीले कुनै एउटा प्रोजेक्टमा काम गर्दै थियौँ र त्यसको लागि हामीले बनाउँदै थियौँ, आवश्यकता अनुसार त्यो कुराहरू हामीले यसरी स्लाइड बाई स्लाइड के गर्यौँ त टाइपहरू गराएर सकायौँ भने अब त्यही टाइप गरेका कुरालाई चाहिँ हामीले धेरै प्रकारका डिजाइनहरू दिएर हैन, एनिमेसनहरू दिएर, इफेक्टहरू दिएर, ट्रान्जेक्सनहरू दिएर हामीले त्यसलाई अझ मान्छेले हेर्दाखेरि चाहिँ ओहो अह भन्ने खालको जुन अट्र्याक्टिभ तरिकाले कसरी गर्ने भन्ने कुरा गर्दैछौँ। अब हामी त्यसको लागि यहाँनिर हामीले यो होम र इन्सर्टको ट्याबको प्रयोग गरेर हामीले यहाँनिरबाट के गर्यौँ त, होम र इन्सर्ट ट्याबको प्रयोग गरेर हामीले यो स्लाइडहरू तयार पार्यौँ, जुन हामीसँग यहाँनिरबाट अहिले 8वटा स्लाइडहरू रहेका छन्। यो स्लाइडहरू मैले तयार पारेँ भने अब यो डिजाइन र एनिमेसनको प्रयोग गरेर म यही बनाएको स्लाइडलाई चाहिँ अत्यन्तै उपयोगी बनाउने छु अथवा हेर्दैमा आहा लाग्दो बनाउने छु कि। त्यसको लागि अब मैले यहाँनिरबाट डिजाइनबाट सुरु गर्छु र म पहिलो स्लाइडमा क्लिक गर्छु। पहिलो स्लाइडमा मैले क्लिक गरेँ, डिजाइनमा क्लिक गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ मेरो डिफ्रेन्ट टाइप्सका के हुन्छ डिजाइनहरू आउँछन्। यहाँनिरबाट तपाईँले केही गर्नु पर्दैन, जस्तो मैले माउस यो फर्स्ट स्लाइडमा लगेर राखिदिएँ भने यो फर्स्ट स्लाइडमा लगेर राखिदिन्छु। त्यसपछि यहाँनिरबाट हेर्दै जानुभयो भने मैले राइट क्लिक गरेँ, त्यसपछि यहाँनिरबाट एप्लाई टु सिलेक्टेड स्लाइडमा क्लिक गरेँ भने यहाँनिरबाट हेर्नु त फर्स्ट स्लाइडमा के भयो, मलाई यो डिजाइन मन पऱ्यो भने right click apply to selected slide छ, यसमा क्लिक गरेँ भने त्यो डिजाइन मेरो यो स्लाइडमा एड हुन्छ कि जुन मलाई जस्तो मलाई यो राम्रो लाग्यो होइन, यो डिजाइन जस्तो अघिको हाम्रो यहाँ हेर्नु होला, यो मैले तपाईँलाई नर्मल यो स्लाइड कस्तो थियो र यहाँनिरबाट यो मैले एप्लाई टु सिलेक्ट गरेँ, यो भएपछि कस्तो भयो कि अलिकति फरक तरिकाको देखियो नि त, राम्रो बन्यो नि त। हो, यसरी हामीले हेर्दैमा आहा बनाउन सक्छौँ कि त्यसको लागि डिजाइनको प्रयोग गर्ने हो। म दोस्रो स्लाइडमा आउँछु। दोस्रो स्लाइडमा आइसकेपछि यहाँनिरबाट मैले जस्तै अब मैले माउस मात्रै यताउता लगेर हेरेँ भने कोर्स अफर भनिसकेपछि मलाई यो मन पर्यो, मैले यसमा राइट क्लिक गर्छु, एप्लाई टु सिलेक्टेड स्लाइड। हामीले टु स्लाइडलाई सिलेक्ट गरेको हो, अब राइट क्लिक गर्छौँ र त्यसैमा हामीले एप्लाई गर्छौँ, एप्लाई टु सिलेक्टेड स्लाइड यसमा क्लिक गर्छु। यहाँनिरबाट अर्को अप्सन पनि छ apply to all slide. Apply to all स्लाइडमा click गरेँ भने मेरो जति पनि स्लाइड छ त्यो स्लाइडमा सबै यही डिजाइन युज हुन्छ कि। त्यो भयो भने स्लाइड अनुसार हामीले डिजाइन हेर्नुपर्ने हुन्छ, त्यो भएको हिसाबले एप्लाई टु अल स्लाइड गऱ्यो भने सबैमा एउटै देख्छ र एउटै भयो भने फेरि खासै राम्रो पनि देख्दैन। त्यही भएर हामीले हरेक स्लाइडमा त्यो स्लाइडलाई सुहाउने डिजाइन चाहिँ एप्लाई गर्न सक्छौँ। त्यसको लागि हामीले राइट क्लिक गरेर एप्लाई टु सिलेक्टेड स्लाइड गर्न सक्छौँ। अब तेस्रो स्लाइडमा जाउँ हामी। त्यसै गरी यसरी माउस लगेर मात्रै राखिदियो भने हाम्रो त्यो प्रिभ्यू देखिन्छ कि। अब त्यही प्रिभ्यूको आधारमा अब हामीले मन परेको डिजाइन चाहिँ पछि राइट क्लिक गरेर हामीले माउस मात्रै कुदाउने हो, अहिले माउस मात्रै कुदाएर लगेर हेर्ने हो। जस्तो मैले यो मन पऱ्यो राइट क्लिक गरेँ, एप्लाई टु सिलेक्टेड स्लाइड होइन, यसरी हामीले त्यो काम गर्न सक्छौँ। यसलाई मैले थोरै तल सारेँ। अब यहाँनिरबाट टेक्स्ट कलरहरू बुझिएन देखिएन भने यसलाई हामीले चेन्ज पनि गर्न सक्छौँ। सिलेक्सन गरेर होममा आएर हामीले यहाँनिरबाट चेन्ज पनि गर्न सक्छौँ, जुन कुरा हामीले अगाडि नै सिकिसकेका छौँ। सबै कुराहरू यो टुल्सको मैले आज त्यति धेरै एक्सप्लेन नगर्नुको कारण भनेको चाहिँ के हो, तपाईँहरूलाई यो सबै टुल्सहरू मैले अगाडि नै सिकाइसकेको छु कि, त्यही भएर हो। अब यसरी मलाई यो डिजाइन मन पर्यो। अब म अर्को स्लाइडतिर जान्छु। अर्को स्लाइडमा पनि म कुन डिजाइन राख्ने हो त होइन, जस्तै मलाई यो डिजाइन ठिक लाग्यो, राइट क्लिक गर्छु, एप्लाई टु सिलेक्टेड स्लाइड, यसलाई पनि म थोरै मिलाउँदैछु। यसरी मिलाउन सकियो। अब जाउँ अर्को स्लाइडतर्फ। अर्को स्लाइडमा पनि म त्यही अनुसार यसलाई म्यानेज गर्छु। टेबल डिजाइनमा हेरौँ कस्तो डिजाइन चाहिँ म्याच गर्छ होइन, कस्तो खालको डिजाइनले चाहिँ हाम्रो टेबललाई अत्यन्त, ल मलाई यो मन पर्यो, right click apply to selected slide भनिसकेपछि अब यो टेबल डिजाइन देखिएन, यसलाई म व्हाइट कलर पनि गरिदिन सक्छु। व्हाइट कलर गरेर राखिदिन सक्छु टेबल डिजाइन भनेर। अब अर्को स्लाइडलाई आवश्यकता अनुसार, स्लाइडलाई आवश्यक परे अनुसार हामीले डिजाइनहरू एड गर्ने हो होइन। अब हेरौँ यसमा कुन कुन डिजाइन चाहिँ इफेक्टिभ देखिन्छ। ट्राई गर्दैछु, मलाई यो डिजाइन ठिक लाग्यो, राइट क्लिक गर्छु, apply to selected slide. Smart art design अलिकति ठुलो भयो टेक्स्टको, म सिलेक्सन गरेर त्यो घटाउँदैछु, यसलाई यतातिर बोकेर राखिदिउँ, यो भयो। अब हामीसँग अर्को स्लाइड हेरौँ। अर्को स्लाइड छ यो नर्मल स्लाइड, यसलाई पनि हामीले कुन डिजाइन दिँदा राम्रो देख्छ हामीले त्यो हेर्न सक्छौँ। हामी यतातिर लास्टमा पनि छ हामीसँग, हेर्दै जाउँ। ल यही राखौँ, right click apply to selected slide. यसरी मैले यो नर्मल राखेँ र अन्तिममा हामीसँग एउटा thank UCO slide छ, यसलाई पनि एउटा कुनै डिजाइन दिएर राख्यो भने राम्रो देख्ला। अब ट्राई गर्दै जाउँ। मैले यो राखेँ, यो स्लाइड हेरौँ, अझै हेरौँ। ल मैले यही राखेँ, right click apply to selected slide, देख्न सक्नुहुन्छ। यसरी के हुन्छ, हामीले जस्तो अघि हामीले साधारण बनाएको थियौँ, अब यो साधारणलाई चाहिँ अलिकति के गरियो, डिजाइनहरू दिएर अलिकति राम्रो बनाइयो। यसरी हामीले जुन स्लाइड बनाएको हुन्छौँ हामीले त्यसलाई चाहिँ डिजाइन दिएर हेर्दैमा अलिकति फरक किसिमको बनाउन सक्छौँ के, त्यो हिसाबले हामीले डिजाइनको प्रयोग गर्ने हो। अब हामी जाउँ एनिमेसनतर्फ। पावर पोइन्टको मेन सेक्सन भनेकै एनिमेसनको सेक्सन हो। एकदमै थोरै एकछिन तपाईँले ध्यानपूर्वक सुन्नुभयो भने क्लियर हुनेछ। तपाईँलाई मैले सबै कुराहरू यसमा समेटेको हुनाले भिडियो अलिकति लामो हुन गयो, त्यसको लागि अब क्षमा प्रार्थी पनि छु र तपाईँहरूलाई भिडियो लामो हुँदै गर्दाखेरि पनि यहाँबाट तपाईँहरूले केही न केही कुरा त सिक्नु नै भएको छ होइन, त्यसमा चाहिँ गर्व गर्नुहोला। अब हामी यहाँनिरबाट एनिमेसनको प्रयोग गरेर हेर्नेछौँ। एनिमेसन भनेको के हो? एनिमेसन भनेको पर्दा हो। जस्तो यहाँनिरबाट ट्रान्जिसन टु this slide भनेको छ। ट्रान्जिसन जस्तो हाम्रो स्लाइड ओपनिङ हुँदा कसरी ओपनिङ बनाउने यहाँ देख्न सक्नुहुन्छ। म तपाईँलाई प्रिभ्यू देखाउँदैछु कि जस्तो नर्मल्ली यसलाई हामीले के गर्न सक्छौँ, यसलाई हामीले भोलि अब यो डिजाइन गरिसकेपछि हामीले कतै प्रोग्राममा त देखाउनु छ स्लाइड मार्फत, त्यसको लागि हामी स्लाइडसम्म गएर हामी यहाँ फ्रम बिगिनिङ गर्न सक्छौँ। देख्नु होला मैले यसरी स्लाइड यसरी खुल्छ, मैले माउस क्लिक गरेँ भने यसरी चेन्ज हुन्छ, हेर्नु त यसरी चेन्ज हुन्छ होइन। म अब ब्याक गर्नु छ, राइट क्लिक गरेर इन सो गर्छु, नर्मल चेन्ज भयो नि। अब म तपाईँलाई यो जुन एनिमेसन छ यो भित्रको यो जुन ट्रान्जिसन टु this slide भन्ने सेक्सनको एउटा कुनै एड गरेर देखाउँछु। जस्तो मैले तपाईँलाई यही एड गरेर देखाएँ, यो भनेको के छ, यहाँनिरबाट यसरी क्लिक गर्दा त्यो तलतिर झरेको छ होइन। अब मैले स्लाइडसम्म गएर फ्रम बिगिनिङ गरेँ। फ्रम बिगिनिङ गरिसकेपछि हेर्नु त सुरुमा खुल्ने बेला मेरो कसरी खुल्यो त होइन, खुल्ने बेला मेरो कसरी खुल्यो यहाँ देख्न सक्नुहुन्छ, यसरी तलतिर आएर खुल्यो कि। यसरी हामीले गर्न सक्छौँ। अब हामी सबैमा एक एकवटा गर्दै प्रयोग गरेर हेरौँ। मैले फर्स्टमा क्लिक गरेँ, फर्स्टमा ल मैले यो राखिदिएँ, सेकेन्डमा क्लिक गरेँ, सेकेन्डमा यहाँ मोर अप्सनमा गएर हामीले कुनै पनि कुरा यो राखिदिएँ, आफूलाई राम्रो लागेको गर्न सक्छौँ। त्यसपछि गएर मैले थर्डमा क्लिक गरेँ, थर्डमा क्लिक गरिसकेपछि एउटा कुनै पनि मैले ऱ्यान्डमली चुज गरेँ होइन, तपाईँले आफूलाई मन परेको पनि चुज गर्न सक्नुहुन्छ। मैले अहिले फास्टको लागि ऱ्यान्डमली चुज गरेँ, त्यही भएर आफूले तपाईँलाई मनपर्ने पुरै प्रिभ्यू हेर्नु होला। प्रिभ्यू हेर्न केही गर्नु पर्दैन, यसरी माउस लगाएर छोडिदिने अथवा माउस कुदाइ हिँड्ने, त्यहाँनिरबाट प्रिभ्यू देखिन्छ, त्यही कुराहरू हामीले एड गर्ने हो। अब मैले तपाईँलाई त्यसरी देखाइराखिनँ, मैले ऱ्यान्डमली एक एकवटा चुज गरिदिन्छु होइन। म ल यो चुज गरिदिएँ, मोर अप्सनमा गएर यो चुज गरिदिन्छु। यसरी मेरो स्लाइड भएको छ होइन। म एकचोटि तपाईँलाई यो स्लाइड सो पनि देखाउन चाहन्छु।
हेर्नु त सुरुमा यसरी खुल्यो, मैले माउस क्लिक गरेँ भने अब यसरी खुल्ने भयो, यसरी चेन्ज हुने भयो कि स्लाइड जुन एउटाबाट अर्को स्लाइडमा जाँदाखेरि चाहिँ फरक तरिकाले चेन्ज हुने भयो। अघि हाम्रो जुन फुत्ता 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 गएको थियो भने अब के हुने भयो त अलिकति त्यसलाई राम्रो तरिकाबाट अलिकति फरक ढङ्गबाट हाम्रो स्लाइड चेन्ज हुने भयो कि यसरी चेन्ज हुने भयो। फेरि मैले क्लिक गरिदिन्छु, यसरी चेन्ज हुने भयो। फेरि क्लिक गर्छु, यसरी चेन्ज हुने भयो। फेरि क्लिक गर्छु, यसरी चेन्ज हुने भयो होइन, यसरी चेन्ज भयो, अन्तिममा यसरी चेन्ज भयो। Thank you, सक्यो। राइट क्लिक इन्ड गरेँ। यसरी हामीले यो के गर्न सक्छौँ, एनिमेसनको पनि प्रयोग गर्न सक्छौँ। एकछिन है, एनिमेसनका हामीसँग अझै पनि बाँकी छन्, अझै राम्रो राम्रो त आउने बाँकी छ, त्यही भएर नआत्तिनु होला। एनिमेसन हामीले जुन यो मेन स्लाइड छ यसको पर्दाहरूको डिजाइन गर्न सिक्यौँ। अब यसमा तपाईँले गर्दै गर्दाखेरि यहाँ यता साइडमा हेर्नु त दुईवटा हामीसँग अप्सन छ होइन, एउटा छ हाम्रो ट्रान्जिसन साउन्ड र ट्रान्जिसन स्पिड भन्ने यहाँ दुईवटा अप्सन छ, यहाँ देख्न सक्नुहुन्छ है। अब यसको प्रयोग पनि तपाईँलाई गर्न देखाउँछु। ट्रान्जिसन साउन्ड जस्तो यो फर्स्ट स्लाइडबाट सेकेन्ड स्लाइडमा जाँदाखेरि चाहिँ हामीले साउन्ड पनि बजाएर त्यसलाई के गर्न सक्छौँ, साउन्ड बजाएर पनि चेन्ज गर्न सक्छौँ कि। जस्तो मैले फर्स्ट स्लाइडमा क्लिक गरेँ, यहाँ नो साउन्ड छ, यसमा क्लिक गरेर मैले यहाँबाट अब एउटा कुनै पनि साउन्ड चुज गरिदिन सक्छु। जस्तै मैले यहाँनिरबाट मेरो क्यामेरा भन्ने छ, ल हेर्नु त क्यामेरावाला होइन, यो छ, एरो भन्ने छ, यो छ, हेर्नु होला। ल तपाईँले सबै यसरी चुज गर्न सक्नुहुन्छ। म तपाईँलाई अहिले यो राख्दैछु, यो मैले फर्स्टमा राखेँ, सेकेन्डमा गएर अब फेरि मैले यहाँनिरबाट अर्को एउटा राखिदिन्छु, जस्तै क्ल्याप राखेँ होइन, थर्डमा गएर मैले एउटा अर्को राखिदिन्छु। यसरी मैले यो 3 नम्बरसम्म के गरेको छु, साउन्ड एड गरेको छु। तपाईँले एउटै साउन्ड सबैमा एड गर्न चाहनुहुन्छ भने चाहिँ एउटा यहाँबाट कुनै पनि साउन्ड चुज गरेर यहाँनिर थर्डमा हामीसँग एप्लाई टु अल भन्ने छ। यो एप्लाई टु अल भनेको चाहिँ जुनसुकै काममा पनि हामीले युज गर्न सक्छौँ। जस्तो तपाईँले यही ट्रान्जेक्सनकै कुरामा पनि यहाँनिरबाट एउटा यो डिजाइन लिनु, यो डिजाइन तपाईँ हरेक स्लाइडमा चाहिँ युज गर्न चाहनुहुन्छ भने एप्लाई टु अल गरिदिने हो होइन। अब सबै डिजाइनमा एउटै भयो भने चाहिँ खासै बेटर देखिँदैन कि, त्यो भएको हिसाबले हामीले जुन यो डिजाइन गर्ने कुराहरूलाई चाहिँ एप्लाई टु अल नगरेकै राम्रो हो। एप्लाई टु अल अहिले कुन बेला गर्ने भनेर पनि म तपाईँलाई त्यो पनि जानकारी दिनेछु। जस्तो मैले 3वटा स्लाइडसम्म साउन्ड राखेको छु, अब हामी प्ले गरेर हेरौँ। स्लाइडसम्म गएँ, म फ्रम बिगिनिङमा क्लिक गरेँ, ल हेर्नु होला हाम्रो किरिङमिरिङ गरेर त्यो घुमेर हाम्रो ट्रान्जेक्सन पनि आयो, त्यसपछि गएर साउन्ड पनि बज्यो। अब मैले माउस क्लिक गरेँ भने हेर्नु है त अर्कै साउन्ड बज्छ कि, किन भन्दा मैले 3टा स्लाइडमा डिफ्रेन्ट राखेको छु। देख्न सक्नुहुन्छ क्ल्याप बज्यो, चेन्ज गर्छु अर्कै साउन्ड बज्छ, ल हेर्नु होइन। अब मैले फोर्थ स्लाइडमा राखेको छैन। अब म तपाईँलाई यहाँनिरबाट एउटा क्यामेराको राखेर देखाउँछु, अझै क्लियर होस्, ध्यान दिनु है। ल फोर्थ स्लाइडमा मेरो क्यामेराको छ र फाइभ स्लाइडमा छैन। अब हेरौँ है त, फर्स्ट स्लाइडमा यो बज्यो ठिक छ, सेकेन्डमा यो बज्यो ठिक छ, थर्डमा यो बज्यो ठिक छ, फोर्थमा मैले क्यामेराको राखेको छु है, क्यामेरा बज्यो। फाइभमा छैन, अब बज्दैन, हेर्नु है त, अब बज्दैन, खाली भयो, चेन्ज त्यत्तिकै भयो, साउन्ड छ छैन भनेपछि हामीले यसरी एड गर्थ्यौँ। तर हामीले यहाँनिरबाट एप्लाई टु अल गरेको भए चाहिँ जुन साउन्ड यहाँबाट चुज भएको थियो त्यो साउन्ड सबैमा एप्लाई भइहाल्थ्यो। यसरी तपाईँले यसलाई आवश्यकता अनुसार यो साउन्डको पनि प्रयोग गर्न सक्नुहुन्छ। र अर्को ट्रान्जेक्सन स्पिड भन्ने छ, अहिले फास्टमा छ। सो स्लाइडसम्म गएर फ्रम बिगिनिङ गरौँ, भयो। यो किनी मिरिङ चाहिँ किरिरी गरेर सकिहाल्यो कि, ring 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 गरेर देखायो स्लाइड सकिहाल्यो। अब यसलाई अलिकति स्लो तरिकाले हामीले चाहिँ प्रेजेन्टेसन गरेर देखाउँछौँ भने अब हामीले यहाँनिरबाट स्लो मिडियम राख्न सक्छौँ कि चुज गर्न सक्छौँ। मैले स्लो गरेँ, यहाँनिरबाट प्रिभ्यू गरेर देखाएँ भने अलिकति ढिलो हो अहिलेको तुलनामा। अब यो स्लो चाहिँ के गर्ने, यो स्लो त हामीले सबैमा हैन एकै रेन्जले देखाउन सक्नुपर्छ नि त। जस्तो एउटामा छिट्टो एउटामा ढिलो भयो भने त्यो खासै उपयुक्त हुँदैन। त्यही भएर यो स्लो चाहिँ तपाईँले एप्लाई टु अल गरेर सबैमा स्लो गर्न सक्नुहुन्छ कि। अब हेरौँ त, फ्रम बिगिनिङ स्लो भयो, क्लिक गर्छु, स्लो भयो हैन। एप्लाई टु अल गर्दा साउन्ड पनि एप्लाई टु अल भएको सबैमा एउटै बजिरहेछ। ए ल हेर्नु, हो ल हेर्नु, डिजाइन पनि एउटै बसेको छ, साउन्ड पनि एउटै बसेको छ, किन भन्दा मैले एप्लाई टु अल गरेँ क्या। त्यो भयो भने त खासै राम्रो देखेन नि त, एप्लाई टु अल गर्दा त हाम्रो खासै उपयुक्त त देखेन। भनिसकेपछि यसलाई पनि तपाईँले आवश्यकता अनुसार चेन्ज गर्न पनि सक्नुहुन्छ। र यतापट्टि छेउमा हेर्नु होला, यतापट्टि छेउमा हाम्रो यो एडभान्स स्लाइड छ, यसको म अन्तिममा बताउने छु। अब तपाईँलाई यहाँनिरबाट एउटा हाम्रो लगभग हामी अन्तिम अन्तिममा छौँ है। अब हाम्रो आजको क्लासहरू सकिँदैछ, हामी कस्टम एनिमेसनको प्रयोग गरेर हेरौँ। मैले कस्टम एनिमेसनमा क्लिक गर्छु। कस्टम एनिमेसन भनेको चाहिँ के हो भन्दा टेक्स्टहरूलाई दिइने एनिमेसन हो, कुनै पनि सेप्सहरूलाई दिइने एनिमेसन हो। अर्को हामीले यो जुन यहाँनिरबाट यो ट्रान्जिसन भन्ने युज गरेको थियौँ, यो भनेको चाहिँ पुरै पेजलाई हो भने जस्तो तपाईँलाई म यहीँबाट क्लियर हो अझै यो युज गर्दै गर्दाखेरि यो स्लाइड मात्रै चेन्ज भएको, जस्तो welcome भनेर यहाँ माथि देखायो अनि पछि चाहिँ सुप्रिम टेक्नोलोजी आयो भने अलिकति राम्रो देखिएला कि होइन। जस्तो मैले वेलकमलाई ठिक छ, सुप्रिम टेक्नोलोजीलाई चाहिँ म पछि फरक ढङ्गले चाहिँ आउने बनाउन चाहन्छु भन्दाखेरि अब यहाँनिरबाट हामीले त्यो बेला बल्ल हामीले कस्टम एनिमेसनको युज गर्ने हो। त्यसको लागि अब म कस्टम एनिमेसनमा क्लिक गर्छु। कस्टम एनिमेसनमा क्लिक गर्ने बित्तिकै हाम्रो यतापट्टि साइडमा खुल्नेछ, यहाँनिर देख्न सक्नुहुन्छ कस्टम एनिमेसन भन्ने यहाँ खुल्नेछ। मैले यहाँनिरबाट अहिले मेरो एड इफेक्ट अहिले हराएको छ, किन भन्दा कुनमा लगाउने भन्ने नै हाम्रो यहाँ टुङ्गो छैन। मैले यसलाई छोडेर सुप्रिम यो तलकोलाई क्लिक गरेँ भने यहाँ मेरो एड इफेक्ट खुल्नेछ। यसमा क्लिक गरेर मैले एउटा कुनै पनि दिन सक्छु, जस्तै मैले डायमन्ड दिएँ। प्ले गरेर हेरौँ त, स्लाइडसम्म गएँ, फ्रम बिगिनिङ यो आयो, welcome आयो, सुप्रिम टेक्नोलोजी छैन कि। अब क्लिक गरेँ भने त्यो के हुन्छ, बल्ल सुप्रिम टेक्नोलोजी यस्तो सेप्स बनेर आएको छ होइन। भनिसकेपछि हामीले डायमन्ड भनेको त्यो सेप्स रहेछ कि। अब थर्डतिर जाउँ, अब यसमा गइ सेकेन्ड स्लाइडमा जाउँ। कोर्स अफर भनेर त माथि राखियो, सबै कोर्सहरू हामीले एकैचोटि त्यो पेजमा देखायो भने के हुन्छ, खासै राम्रो हुँदैन। जस्तो हामीले पहिलोचोटि बेसिक एन्ड कम्प्युटर एप्लिकेसन देखाएर यो कोर्स यस्तो यस्तो हो, यस्तो यस्तो ठाउँमा युज हुन्छ, यसरी प्रयोग हुन्छ भनेर बुझायौँ होइन। बुझाउने हो नि त, यो त हामीले प्रोग्रामको लागि तयारी गर्दैछौँ भनिसकेपछि बुझाउने, त्यसपछि गएर बल्ल एडभान्स अफिस प्याकेज खुलाउने हो, यसरी गर्न सक्छौँ। त्यसको लागि मैले एडभान्स यो तल्लो डिजाइनमा क्लिक गर्छु। यसमा क्लिक गरेर एउटा कुनै पनि दिन जाँदैछु, जस्तै मैले एउटा कुनै पनि दिन्छु, जस्तो यसमा गएर ल मैले एउटा हेरौँ, मैले यो बक्स दिएँ, यसरी दिन सक्छु होइन। मेरो त्यो साउन्ड बजेको छ। अब प्ले गरेर हेरौँ है त, भइहाल्यो। सेकेन्डको हाम्रो यो आयो यसरी। अब यहाँ हेर्नु त, ल हाम्रो यो कोर्स अफरमा त तल कोर्सहरू पनि थियो, अहिले त छैन। अब मैले कोर्स अफर हेर्नु है साथीहरू, आज चाहिँ म तपाईँहरूलाई अब हाम्रो सुप्रिम टेक्नोलोजी एन्ड ट्रेनिङ सेन्टरमा चाहिँ यो यो कोर्सहरू एभाइलेबल छ र तपाईँले आफूलाई इफेक्ट हुने, आफूलाई इच्छा लागेको कोर्स चाहिँ गर्न सक्नुहुन्छ र हाम्रो नम्बर वानमा रहेको छ, यसरी तपाईँले भन्न सक्नुहुन्छ कि बेसिक इन कम्प्युटर एप्लिकेसन। यो भनेको चाहिँ यस्तो कोर्स हो, यस्तो यस्तो ठाउँमा युज हुन्छ, यो कोर्सको फी यति हो, यति महिना हुन्छ, यो यो ठाउँमा युज हुन्छ र हामीले यो कोर्समा तपाईँहरूलाई यो यो कुराहरू चाहिँ पढाउने छौँ। त्यसै गरी हामीसँग दोस्रो नम्बरको कोर्स छ, टक्क क्लिक गरिदिने एडभान्स अफिस प्याकेज होइन, फेरि क्लिक गरिदिने। तपाईँले माउस क्लिक नगरिन्जेलसम्म यहाँ देखाउँदैन कि डिप्लोमा इन कम्प्युटर एप्लिकेसन। यसरी तपाईँले क्लिक गर्ने, फेरि क्लिक गर्ने, फेरि क्लिक गर्ने, फेरि क्लिक गर्ने, फेरि क्लिक गर्ने, सक्यो। अब तपाईँको यो भइसकेपछि सबै सकिन्छ। अब तेस्रो स्लाइड हुन्छ तपाईँको होइन। यो भयो कि यस्तो गर्नको लागि चाहिँ हामीले कस्टम एनिमेसनको युज गर्ने हो। अझै तपाईँलाई एकचोटि म गरेर देखाउँछु, अझै क्लियर होला। यहाँनिरबाट तल आउँ, ल अब तेस्रो स्लाइडमा आउँ। What is computer भनेर रह्यो। अब यसमा तपाईँले पछि कम्प्युटरको कुराहरू एड गर्न सक्नुहुन्छ। जस्तै मैले सधैँ एउटै किन युज गर्नु, हामीले यो इजिटमा गएर यहाँ मोर पाथ अप्सनमा गयौँ भने यहाँ मोर पाथ अप्सनमा हामीले धेरैवटा कति हुन्छ हुन्छ होइन। यो त तपाईँले आफूले पढ्ने हो, आफूले ट्राई गर्ने हो, सबै आफूले ट्राई गर्ने हो। जस्तो मैले यसलाई हट भन्ने छ यहाँनिरबाट, यो हटवाला होइन गरेर अब म तपाईँलाई स्लाइड सो देखाउँछु। ल यो खुल्यो मेरो यो खुल्दैछ। अब मैले सबै तपाईँलाई यो गराएँ, यो सबै कुराहरू देखिन्छ। अब हामी what is computer भन्दाखेरि यहाँनिर पनि थियो नि त, यो त छैन, यहाँ पनि तपाईँले त्यसै गरी एड गर्न सक्नुहुन्छ। अब मैले बल्ल क्लिक गरेँ भने त्यो हामीले जुन अघि राखेको थियौँ त्यही स्टाइलमा यो के हुन्छ, यसरी दुईवटा बनाएको थियौँ, हाम्रो दुईवटा बस्यो क्या त्यहाँनिर।
एउटा थियो हामीसँग डायमन्डवाला थियो जुन यसरी सो गर्यो, र अर्को हामीले त्यो हटवाला राखेको थियौँ त्यसलाई पनि यसरी सो गर्यो। भनेपछि दुईवटा इफेक्ट पनि हामीले त्यसमा के गर्न सक्दो रहेछौँ, एड गर्न सक्दो रहेछौँ। हो, यसरी हामीले कस्टम एनिमेसनको चाहिँ प्रयोग गर्ने हो। यसरी तपाईँले गर्न सक्नुहुन्छ। तपाईँले आफैले प्र्याक्टिस गर्नुभयो भने मात्रै बुझ्नुहुन्छ। तपाईँले सबै हामीले यो भिडियो मार्फत भन्दाखेरि पनि तपाईँले बुझ्ने होइन, तपाईँले आफैले प्र्याक्टिस गर्नुभयो भने सबै कुराहरू चाहिँ बुझ्नुहुनेछ होइन। त्यही भएर आज तपाईँलाई म धेरै कुराहरू त भन्दिनँ, के के कुराहरू कन्फ्युजन लाग्यो तपाईँलाई एनिमेसनसँग मात्रै छुट्टै, डिजाइनसँग मात्रै छुट्टै, स्लाइड सोसँग मात्रै छुट्टै, यो होम ट्याबसँग, इन्सर्ट ट्याबसँग मात्रै छुट्टै कुराहरू सिकाउनु पर्यो। तपाईँले अझै पनि बुझ्नु भएन भने तपाईँलाई म फेरि पार्ट बाई पार्ट गरेर पनि ल्याउने छु। तपाईँहरूकै सहजताको लागि मैले पार्ट पार्ट गरेर भिडियोहरू राखिदिएँ भने चाहिँ तपाईँहरूलाई खोज्नुपर्छ कि अब तपाईँहरूले पार्ट 1 नहेरिकन पार्ट 2 हेरिदिनु भयो भने त्यो केही पनि बुझ्नुहुन्न। त्यही भएर मैले बरु भिडियो लामो भए पनि एउटै भिडियोमा सबै कुरा समावेश गराउन भन्ने हिसाबले गरेको हो। र तपाईँहरूलाई अन्तिममा भन्नै पर्ने कुराहरू अघि मैले पनि भनेको थिएँ, यहाँ एडभान्स स्लाइड भन्ने यहाँ साइडमा देख्न सक्नुहुन्छ होइन, एडभान्स स्लाइड भन्ने छ यहाँनिरबाट। यसको प्रयोग कसरी गर्ने भन्ने छ। यहाँनिर हेर्नु त अन अहिले केमा दुईवटा अप्सन छ हामीसँग, यहाँ on mouse click, automatically after, automatically after र अन माउस क्लिक भन्ने दुईवटा अप्सन छ। अब यो अहिले केमा छ, मेरो क्लिक अन माउस क्लिक छ। मैले यसमा क्लिक गरेर गर्दाखेरि मैले माउस क्लिक गरिसकेपछि मात्रै मेरो यो स्लाइडहरू के भएको छ, चेन्ज भएको छ। भनिसकेपछि यसलाई अब हामी अटोमेटिक आफै चेन्ज हुने तरिकाले पनि बनाउन सक्छौँ। त्यसको लागि यो अन माउस क्लिकलाई मैले टिक हटाउँछु र अटोमेटिकली आफ्टरमा राख्छु। एउटा पेजको लागि म 5 सेकेन्ड दिन्छु, इन्टर गर्छु र यो त मैले सबैमा एड गर्ने हुन्छ, त्यही भएर एप्लाई टु अल गर्छु। अब म स्लाइडसम्म गएर फ्रम बिगिनिङ गरेँ भने मैले केही चलाउँदिनँ, देख्न सक्नुहुन्छ मेरो हात पनि यहाँ छ, मैले केही चलाउँदिनँ। त्यो प्रिभ्यू तरिकाले त्यो आफै जुन हामीले बनाएको कुरा सरसर्ती प्ले भएर देखाउँछ कि कस्तो हामीले प्रोजेक्ट कस्तो बनाएको छौँ, आफै प्ले भएर त्यसलाई भिजुअली रूपमा पनि हामीले त्यसमा एड गरिदिन सक्छौँ। देख्नु होला आफै। अघि अन माउस क्लिकमा राख्दाखेरि चाहिँ त्यो मैले जब माउस यहाँ क्लिक गर्छु तब मात्रै त्यो स्लाइड चेन्ज भएको थियो भने अब के भएको छ, अटोमेटिकली आफ्टर गरेर मैले 5 सेकेन्ड चुज गरिसकेपछि एउटा स्लाइडलाई 5 सेकेन्डसम्म सो गरेर त्यो आफै चेन्ज भइरहेको छ। यसरी तपाईँले त्यसलाई अटोमेटिक पनि गर्न सक्नुहुन्छ। तर कुनै ठाउँमा तपाईँले प्रोजेक्ट मार्फत चलाउँदै हुनुहुन्छ भने चाहिँ त्यसलाई के गर्ने, त्यसलाई चाहिँ आफैले अन माउस क्लिक राखेर पहिला बुझाइसक्ने अनि माउस क्लिक गरेर बल्ल हामीले स्लाइड चेन्ज गर्ने हो। मेरो सकियो। अब तपाईँको मैले यहाँनिरबाट यसलाई अटोमेटिकली आफ्टरलाई हटाएँ र यहाँ अन माउस क्लिकमा राखेँ र मैले फेरि एप्लाई टु अल गरिदिएँ। अब म फेरि तपाईँलाई स्लाइडसम्म गएर फ्रम बिगिनिङ गर्छु। अब म यहीँ राख्छु, हेर्नु है मेरो हात चाहिँ चेन्ज हुँदैन कि, किन भन्दा मैले अन माउस क्लिकमा गरेँ। अन माउस क्लिक गरिसकेपछि जब मैले त्यो माउस क्लिक गर्छु तब मात्रै चेन्ज हुन्छ। मैले माउस क्लिक गरेँ एकचोटि, अब बल्ल यो आयो कि। अघि मैले अटोमेटिकमा राख्दा चाहिँ आफै चेन्ज भएको थियो, अन माउसमा राखिसकेपछि चाहिँ के भयो त मेरो, जब मैले यहाँबाट माउस चुज क्लिक गर्छु अनि मात्रै मेरो स्लाइड चेन्ज हुने भयो। यसरी के जस्तो अटोमेटिकली राख्दाखेरि त्यो कोर्सहरू अघि सरर देखाएको थियो, आफै सरर देखाएको थियो होइन। अब मैले यसमा क्लिक गर्दाखेरि यो कुराहरू बुझाइसकेपछि मात्रै हामीले अटोमेटिकली आफ्टरमा राख्यौँ भने त बुझाउन भ्याउँदैनौँ, त्यो त हाम्रो सरसर्ती प्ले भएर सकिन्छ हो। त्यो बेला हामीले अब प्रोग्रामहरू चलाउँदाखेरि चाहिँ अब हामीले अन माउस क्लिक त्यसलाई अथवा आवश्यकता परेको ठाउँमा हामीले त्यो दुईवटा अप्सनको युज गर्ने हो। मैले तपाईँलाई आज यति नै कुराहरू समावेश गरेँ पावर पोइन्टमा। यहाँहरूलाई आजको भिडियो कस्तो लाग्यो, अझै तपाईँहरूलाई म यसमा छुट्टै छुट्टैपट्टिका कुराहरू अझै तपाईँहरूलाई आउँदो भिडियोहरूमा पनि लिएर आउनेछु। तपाईँलाई डिजाइनकै मात्रै पनि छुट्टै भिडियो लिएर आउनेछु, एनिमेसनको मात्रै पनि छुट्टै भिडियो लिएर आउनेछु होइन। तपाईँलाई होम ट्याब र इन्सर्ट ट्याबको मात्रै पनि छुट्टै अझै पनि भिडियो लिएर आउनेछु, तपाईँहरूकै लागि हो। फ्रीमा तपाईँहरूले यतिको कुराहरू पढ्न पाइरहनु भएको छ, त्यही भएर फ्रीमा पाएको कुरालाई सब्सक्राइब चाहिँ गरिदिनुपर्छ साथीहरू होइन, लाइक गरिदिनुपर्छ। मैले पनि निकै मेहनतले भिडियो बनाएको छु होइन, निकै समय खर्च गरेको छु यसमा। त्यसको लागि तपाईँहरूले एउटा सब्सक्राइब गरिदिँदाखेरि मलाई पनि हौसला हुन्छ, एउटा कमेन्ट गरिदिँदाखेरि मेरो भिडियो चाहिँ उहाँहरूले हेरिरहनु भएको छ है, मैले दिएको ज्ञानले उहाँहरूले केही सिक्दै हुनुहुन्छ है भन्ने कुराहरू मलाई पनि थाहा हुन्छ र मलाई गर्व महसुस हुन्छ कि। लाइक गरिदिनु होला, म यो ठाउँबाट हेर्दैछु भनेर कमेन्ट गरिदिनु होला। नबुझेका कुराहरू मलाई फेसबुक मार्फत जोडिएर सोध्न सक्नुहुन्छ होइन, कन्ट्याक्ट गर्न सक्नुहुन्छ, इमेल गर्न सक्नुहुन्छ तपाईँले। त्यसरी हामी एक आपसमा मिलेर अगाडि बढौँ भन्दै आजको भिडियोबाट चाहिँ म यति नै भन्न चाहन्छु। यहाँहरूलाई भिडियो कस्तो लाग्यो, यदि नयाँ हुनुहुन्छ र पुरानै हुनुहुन्छ भने पनि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब चाहिँ गरिदिनु होला। त्यो मैले तपाईँहरूलाई भनिराख्न पनि आवश्यक छैन, तपाईँहरूले गरिदिनुहुन्छ भन्ने म पूर्ण रूपमा विश्वस्त छु भन्दै आजको भिडियोबाट चाहिँ म बिदा लिन चाहन्छु। हस् त, नमस्ते, बाई बाई एभ्रिवान।